वाइल लुपमा हेर्छौँ। जस्तो वाइल लुपमा चाहिँ यही काम गर्नु पर्यो ठ्याक्कै भने के गर्नु पर्यो, सुरुमा I equals to 0 लेखिन्छ है, बुझ्नुहोस्। त्यस पछाडि वाइल जति बेला आई चाहिँ लेस देन, अब यहाँ फर आइटम इन हेलो चाहिँ 5 चोटि नै रन हुन्छ, किन भन्दा स्ट्रिङको एलिमेन्ट भनेको एच ई गर्दै हो, अनि फर लुपलाई थाहा हुन्छ कि एउटा एलिमेन्ट पछाडि नेक्स्ट एलिमेन्ट लिनुपर्छ भनेर यसलाई अटो थाहा हुन्छ। त्यही भएर फर लुप ल त्यही भएर चाहिँ फर लुप चाहिँ अनकन्ट्रोल्ड लुप हो भनेको हामीले हिजै है, किन भन्दाखेरि सबै डेटामा इटरेट हुन्छ एकैचोटि ज्यापै। अब वाइलमा चाहिँ त्यही काम गर्दा while I is less than मैले लेन अफ, मलाई जस्तो हेलोको लेन्थ कति हो 5 हो, सो म के गरेर लिन्छु लेन अफ हेलो गरेर लिएँ है, लेन अफ हेलो गरेर लिएँ। अब यहाँ हेर्नुहोस् है, यो गरिसके पछाडि प्रिन्ट मैले के गर्नु पर्यो हेलोको, यहाँ हेर्नु है हेलो भन्ने स्ट्रिङको कुन इन्डेक्सको भन्दाखेरि इन्डेक्सिङ गरेर ताने मैले 0को दिन्छ है, भनेको फर्स्टको। अब यसमा यो कोड मैले झुक्किएर चलाएँ भने यो चाहिँ इन्फाइनाइट लुपमा जान्छ, जहिले ध्यान दिनु पऱ्यो। यो I equals to 0 first लाइनलाई के भनिन्छ इनिसियलाइजेसन भन्ने यसलाई, यो चाहिँ भ्यालुलाई इनिसियलाइज गरेको इन्डेक्सिङलाई। आई किन लेखिन्छ भन्दा I for index है, आई जे प्रिफर गरिन्छ किनभने आईले इन्डेक्सिङलाई जस्तो I for indexing जस्तो हो। सेकेन्ड यो स्टेपलाई भन्छ कन्डिसन चेक हेर्नु है, र यो थर्ड लाइनको लागि भन्छ, यो त प्रिन्ट भइहाल्यो है, प्रिन्टिङ डिजायर्ड भ्यालु, चाहिएको भ्यालु प्रिन्ट गरेको भयो। र लास्टको सेललाई चाहिँ हामी भ्यालु अपडेट भन्छौँ। यो स्टेप चाहिँ आई हेर्नु है, I equals to I plus 1, मैले आईलाई एकले बढाएँ। हेर्नु भन्न खोजेको के हो, अब यसलाई मैले रन गरेँ, यसलाई लास्टकोलाई भन्छ कन्डिसन अपडेट है, यसलाई के भन्यो कन्डिसन अपडेट। यो कोड परेन है, योलाई प्रिन्टिङको लेखिनँ मैले। हेर्नु त प्रिन्टिङ डिजायर्ड भ्यालु गर्दा यहाँ मैले के त स्ट्याटिक 0 हालेँ, त्यही भएर अब यहाँ भयो के हेर्नु है, वाइल आईको भ्यालु माथिबाट कति आयो 0, while 0 is less than len of हेलोले के दिन्छ, लेन्थ कति छ यसको 5 छ। सो यो लुप 5 चोटि चल्छ किनभने मेरो टोटल डेटा 5वटा छ स्ट्रिङभित्र है। यहाँ हेर्नु लेन अफ हेलोले के दिन्छ 5 दिन्छ, भनेपछि यो 0 is less than 5 के भयो, यो ट्रु भयो, 0 is less than 5 यो ट्रु भयो। सो वाइल ट्रु भइसके पछाडि हामीले इफ एल्समै हेऱ्यो, इफ पछि यो एरिथमेटिक अथवा जे कम्पेरिजनले हामीलाई ट्रु फल्स दियो भने मात्रै ट्रुको केसमा मात्रै के त एक्जिक्युट हुन्छ। So 0 is less than 5 true, so यति यो के भयो वाइल ट्रु भयो। अब यो एक्जिक्युट हुन्छ, प्रिन्ट के भयो हेलो भन्ने स्ट्रिङको, यहाँ ध्यान दिनुहोस् है। अस्ति हामी के गर्थ्यौँ टेक्स्ट इक्वल्स टु राम भयो भने print text of 0, text of 0 गर्दा के दिन्छ यसले फर्स्ट इलिमेन्ट राम दिन्छ। यहाँ त्यही गरेको छ, तर यहाँ त टेक्स्ट भेरिएबल थियो, अहिले भेरिएबल छैन। सो यसलाई मैले सिधै कहाँ राखेको छ यहाँ राखेको छ, टेक्स्ट भएको ठाउँमा चाहिँ राम भन्ने स्ट्रिङ राखेको छ यो, किनभने भेरिएबल छैन। सो यो सिन्ट्याक्स फलो गरेको छ। हेर्नु त रामको राम भन्ने स्ट्रिङको फर्स्ट क्यारेक्टर 0 are, त्यस्तै हेलोको 0ले के दियो एच दियो। अब हेर्नु है मैले आईको भ्यालु एकले बढाएँ, यो 1 भयो, अब I equals to 1 भयो। सो वाइल ट्रु यो पनि लेस देन 5 हो, सो के भयो ट्रु भयो हैन। अब हेलोको फेरि मैले 0 प्रिन्ट गरेको छु, 0 भनेको त हेलोको फर्स्ट गर्दाखेरि के भयो एच ए आयो। यहाँ मैले मिस्टेक गरेँ, यो 0 होइन, यसलाई I change हुने बनाउने, अघि 0 थियो 0 तान्यो, अब हेलोको 1 भनेको कुन हो ई हो, अर्कोचोटि यो I 2 हुन्छ सो एल हो। यसरी यो अपडेट हुँदै जान्छ र हेलोको I while 0 होइन है, वाइल I. ल ल हेर्नु है, अब यहाँनिर बुझौँ, यो अहिले यसमा त्यति आँतिनु परेन, म तपाईँहरूलाई चारवटा सिन्टेक्स पढाउँछु यो गर्दाखेरि है। त्यही भएर मैले यो कोडलाई पनि ल अर्को ब्लकमा राख्छु, यसलाई म यहाँ राखेँ हेर्नु है। यसलाई मैले भने फर विदाउट भेरिएबल, ल for without variable, for loop भेरिएबलै बिना यसरी लाग्यो। यो भयो वाइल विदाउट भेरिएबल है, यो के भयो वाइल विदाउट भेरिएबल, सेम कुरा है माथिकै। अब हेर्नु फर विथ भेरिएबल चाहिँ कस्तो हुने भयो भन्दाखेरि भेरिएबल इन्भल्भ भयो भने चाहिँ के हुने भयो भन्दा सेम कुरा, फर आइटम इन हेलो भनेपछि यो हेलो भन्ने कन्टेन्ट चाहिँ अगाडि नै केमा बस्छ एउटा भेरिएबलमा छ, टेक्स्ट भन्ने variable, text equals to hello. अब म के गर्छु फर आइटम इन मैले हेलो लेख्नु पऱ्यो त परेन, आइटम इन टेक्स्ट लेख्छु म, अनि के गर्छु प्रिन्ट आइटम हेर्नु है। यो माथिको फर्स्ट ब्लक र सेकेन्ड ब्लक सेम हो। त्यस्तै वाइल विथआउट भेरिएबल थियो म, अब विथ भेरिएबल यो भनेको चाहिँ के हो त भन्दाखेरि ल, यो कोड थियो। अब मैले यही माथिको भेरिएबलमा राखेर लेख्छु, अलिकति सजिलो हुन्छ है बुझ्न तपाईँहरूलाई। हेर्नुहोस् किन यहाँ। ल, मैले I equals to सुरुमा मेरो यसमा पनि के हो? भेरिएबल टेक्स्टै हो, टेक्स्ट इक्वल्स टु हेलो हो। अब के भएको छ? इन्डेक्सिङ सुरु भएको छ, I equals to 0 while I, जतिखेर आई चाहिँ लेस देन लेन अफ के हो? टेक्स्ट। हाम्रो टेक्स्टमा छ हेलो हो। मैले के गरेँ? प्रिन्ट टेक्स्टको इन्डेक्सिङ तान्दै गएँ है। अनि यहाँ मैले के गरेँ? आईको भ्यालु I plus वानले बढाएँ, बुझिन्छ है। हेर्नु, यो चारैवटा कुरा सेम हो। अब यहाँ बुझ्नु पऱ्यो, आईको भ्यालु किन जरुरी छ बढाउन। यो स्टेप हेर्नु है, यो स्टेप बढाइन भने चाहिँ मेरो कोड इन्फाइनाइट लुपमा जान्छ। इन्फाइनाइट लुप भनेको यो मैले केही कथम छोडेँ भने मेरो कोड एच प्रिन्ट भएको भए, हेर्नु त, यो रनिङ कति एच प्रिन्ट हुन्छ हुन्छ। यस्तो केही कथम इन्फाइनाइट लुपमा गयो भने यसलाई भन्छ इन्फाइनाइट लुप है। यस्तो भयो भने तपाईँहरूले यहाँ आएर रन टाइममा आएर रिस्टार्ट सेसन गर्नु पऱ्यो है। फेरि यो एकदम तात्छ नि त, सिपियु फास्ट चलेको चले। सो हेर्नु कति एच प्रिन्ट भयो भनेपछि यो केमा गएछ त? इन्फाइनाइट लुपमा गयो। कसरी गयो भन्दाखेरि मैले यहाँ हेर्नुहोस् कहाँ पुग्यो। ल, मैले I 0 थियो, अनि यो केसमा हाम्रो के चेक भएको छ? 0 is less than 5। यो त लेन अफ हेलोले त मलाई पाँचवटा दिन्छ, फाइभ छ। So 0 is less than 5, यो फर एभर ट्रु हुन्छ क्या। अब यो के हुन्छ? फर एभर ट्रु हुन्छ। सो हेलोले I भनेको जिरो तानेको तानेको गऱ्यो, फेरि 0, 0 is less than 5 true, फेरि प्रिन्ट भयो, फेरि 0 less than 5 true, फेरि प्रिन्ट। सो एउटै भ्यालुमा घुम्यो। त्यही भएर कन्डिसन अपडेट भएन भने चाहिँ तपाईँहरूको कोड केमा जान्छ? इन्फाइनाइट लुपमा जान्छ, बुझिन्छ है। I equals to I plus 1। अब यो प्लस वानले चाहिँ यसलाई हरेकचोटि बढायो नि त। सुरुमा आई कति थियो त? सुरुमा जिरो थियो। अब यसले के बनाइदियो? I plus one भनेपछि यहाँ हेर्नु, राइटबाट एसाइन हुन्छ। जिरो छ करेन्ट, जिरो प्लस वान के? वान। अब यो कति भयो? वान भयो। 1 is less than len of text, true भयो। यो फेरि वानले बढ्यो, टू भयो हो। अब यो फेरि टू भयो, 2 is less than 5, ठिक छ। हुँदै हुँदै जब यो फाइभ हुन्छ, यहाँ आउँछ फाइभ, अनि यहाँ कम्पेयर के हुन्छ? 5 is less than 5। अब यो फल्स हो कि नि त? 5 is less than 5 false हो। सो वाइल के हो यहाँ? फल्स भयो र लुप रोकियो। भनेपछि जिरोमा चल्यो, वानमा, टूमा, थ्रीमा, फोरमा, चारचोटि है। जिरोदेखि फोर भनेको चारचोटि चल्यो। चारचोटि चल्दाखेरि जिरो इन्डेक्समा एच छ, सेकेन्डमा के छ? ई छ। सो 0, 1, 2, 3, 4, चारैवटाको भ्यालु आयो। अब क्वेसन तपाईँहरूलाई आई के जिरोबाटै सुरु गर्नुपर्छ त भन्ने क्वेसन हो। जिरोबाट गर्दा हामीलाई अटोमेटिक सजिलो हुन्छ क्या, किनभने इन्डेक्सिङ फर्स्ट इन्डेक्स त जिरो हो नि त, होइन? हेलो, यो हेलोको एच तान्न त मलाई जिरो चाहिन्छ। सो त्यही भएर जिरोबाट सजिलो हुने हो। अब गर्दिनँ भन्दा पनि हुन्छ है। हेर्नु है, जस्तै यही कोडलाई मैले वानबाट सुरु गरेँ। अब मैले के गर्नु पऱ्यो? वाइल वान भनेपछि त एक, दुई, तिन, चार, पाँच पनि चाहियो मलाई हो। सो म यहाँ आइयो नि त। So I is less than, हेर्नु है, I is less than len of text गरेँ भने लेस देन फाइभ भयो भने चाहिँ वानमा चल्छ, टूमा चल्छ, थ्रीमा चल्छ, फोरमा चल्छ। मैले के गरेँ? प्रिन्ट टेक्स्ट अफ के गरेँ? अब यहाँ हेर्नु ल, यो त आईमा कति छ? वान छ। मलाई के चाहिएको छ? एच जिरो चाहिएको छ। सो म के गर्छु? I minus one, एक इन्डेक्स कम गरेँ है। भनेपछि वान माइनस वान जिरो भयो। अब I equals to I plus 1 बढाएँ, ठिक छ। एउटा मिस्टेक छ के? यहाँ हेर्नु, I is less than len of टेक्स्टले त फाइभ दिन्छ। So 1 is less than 2, 3, 4, 1, 2, 3, 4 मात्र भ्यालु यसले प्रड्युस गर्यो हो। वानमा करेक्ट, टूमा, थ्रीमा, फोरमा करेक्ट। सो वानको आयो, टूको आयो, ए एक एकले घटायौँ हामीले। यहाँ हेर्नु है, यसले मलाई के के भ्यालु दिन्छ आईले भन्दा 1, 2, 3, 4 हो। सो मैले त्यसलाई घटाएर के के बनाएँ? एक एक घटाएँ भनेपछि 0, 1, 2, 3 हो। 0, 1, 2, 3, 0, 1, 2, 3। Still यो फोर्थ मिसिङ छ। किन मिसिङ छ? यहाँ लेन अफ टेक्स्ट मात्र गरेँ मैले, यसले फाइभ झिकेन। लेस देन इक्वल्स टु हाल्नु पऱ्यो यहाँ। अब के हाल्नु पऱ्यो? लेस देन इक्वल्स टु। फाइभमा पनि ट्रु हो। सो यो के हुन्छ? फाइभमा पनि ट्रु हुन्छ। सो यसले फोर प्रड्युस गर्छ। 0, 1, 2, 3, फोरको इन्डेक्स तान्यो, बुझिन्छ है। सो यो पनि ठिक छ, जिरोबाट वानबाट पनि ठिक छ। अर्को, यसलाई मैले यही नगरेर जसरी लजिक लगाए पनि भयो। यहाँ लेन अफ टेक्स्ट प्लस वान गर्दै पनि फरक पर्नु। ल, लेस देनै लेख्नुहुन्छ भने यहाँ एक बढाइदिनु, छसम्मको राखिदिनु कन्डिसन। यो पनि ठिक छ हो, यो पनि ठिक छ। अब मलाई हायर इन्डेक्सबाट गर्दै उल्टा पारामा गर्न मन लाग्यो भने, जस्तो मैले यो टेक्स्ट के त कपी गरेँ। सपोज मलाई आईमा चाहिँ लेन अफ टेक्स्ट दियो तपाईँहरूलाई, यति कोड पहिले टेस्टमा पहिले राखिदिएको छ अरे यति कोड। यस्तो यस्तो खाले इन्टरभ्यू लिइदिन्छ है आजकल। हेर्नु, तपाईँहरूलाई म किन चारैतिरबाट सिकाइरहेको छु भन्दा आजकल चाहिँ अब क्यान्डिडेट्स धेरै, अपर्च्युनिटी थोरै भएर हो कि के हो, तपाईँलाई यही काम गर्नु छ भने पनि यसरी गर्न दिँदैन क्या। उनीहरूले पहिल्यै कोड ब्लकमा यस्तो जुपिटरहरूमा लक गरियो अरे, त्यो डिलिट सिलिट एडिट गर्न नमिल्ने गरी यति कोड चाहिँ लेखिदिन्छन् क्या आफैले। अनि कन्टिन्यू ल to be while dot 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 to be continue यता आफूले गर्ने। सो मलाई I equals to 0 राखेर मात्र गर्न आयो भने त भोलि यो दियो भने त म त फेल खाएँ नि त। सो यो लुप बुझ्नु भनेको चाहिँ आउटपुट ल्याउन होइन कि आईको भ्यालु कसरी चल्छ बुझ्नु पऱ्यो। हेर्नु है त, अब वाइल मैले I is less than गर्दा कुनै पोइन्टमा भ्यालु भेट्छु, आई केबाट सुरु भयो, 5बाट सुरु भयो। सो लेस देन 10 गर्दा पनि हुन्छ, तर यो 10 भनेको त स्ट्याटिक भयो नि त। भोलि मलाई अर्को यो टेक्स्टमा चाहिँ 10वटा क्यारेक्टर भएको टेक्स्ट दियो भने त फेरि 5देखि 10 त 5वटा मात्रै दियो, 15 हुनुपर्ने भयो। सो यसरी त मिलेन हो। अब म के गर्छु, आई चाहिँ ल ग्रेटर देन 0 छ है भने चाहिँ कुन कुन केसमा ग्रेटर हुन्छ, 5 हुँदा हुन्छ, 4 3 2 1, 5वटा भ्यालु त यसले प्रड्युस गर्यो। सो यो भयो भने के गर्ने भन्दाखेरि प्रिन्ट टेक्स्टको हेर्नु, आईले के दिन्छ मलाई 5 हो। सो 5 माइनस 5 गर्दा के हुन्छ सम्झिनु, फर्स्टमा 5 आउँछ, 0 आउँछ, ठिक छ। सेकेन्डमा 4 आउँछ, 4 माइनस 5 त माइनस 1 उल्टो हुने रहेछ, सो त्यो होइन। 5 माइनस I गर्दा के हुन्छ सोच्नु, सुरुमा आईमा 5, 5 माइनस 5 0, त्यसपछि 5 माइनस 4 1 हो, भ्यालु प्रड्युस भयो हाम्रो 0 1 2 3 4, यसले प्रड्युस गर्यो है। यसले के प्रड्युस गर्यो 0। हाम्रो इन्डेक्सिङ पहिला हामीलाई कुन कुन पोइन्टको चाहिएको छ भनेर सोच्नु पऱ्यो क्या, 0 1 2 3 4, त्यो भ्यालु झिकिसक्दा त इन्डेक्सिङको थ्रुबाट हामीले तान्न सक्यौँ नि त। सो 5 माइनस आईले त्यो प्रड्युस गर्यो, टेक्स्टको त्यो तान्दा ठिक छ। अब हेर्नु, अब मैले I plus equals to 1 गरेँ, I plus equals to 1 गरेँ सपोज भने आई अब 5बाट कति हुन्छ, 6 हुन्छ। 6 भयो भने त यो I is greater than 0 त जहिले ट्रु हुन्छ कि हुँदैन। 5बाट हामी अर्को पोजिटिभ साइड हिँड्यौँ, हेर्नु है, 5 6 7 8 9 हुँदै गयौँ भने यो कहिले रोकिन्छ त, यो इन्फाइनाइटमा फेरि गयो नि 12, यसरी जाने भयो भ्यालु, जुन चाहिँ हरेकचोटि ग्रेटर देन 0 ट्रु सेटिस्फाई नै हुन्छ। सो यसलाई 5बाट राइट साइड होइन कि हाम्रो लजिक के छ, 5बाट लेफ्ट साइड ल्याउन खोज्ने, बुझिन्छ। सो त्यही भएर यो प्लस इक्वल्स टु 1 गरियो भने चाहिँ this will take on infinite loop because 5 6 7 8 dot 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 will never be less than 5, less than हामीले के ए will always be भनौँ, will always be greater than 0, 0 भन्दा जहिले ठुलो भइरहेको छ। So above condition will never be false, यो कहिले पनि फल्सै हुँदैन। हामीलाई त एउटा पोइन्टमा फल्स हुनुपर्छ यो, अनि मात्र लुप रोकिन्छ। सो यसले त हेर्नु त राइटतिर गयो भने कहिले फल्स हुँदैन। सो यो गर्नु भएन, के गर्नु पर्यो, आईलाई घटाइ चाहिँ दिने, माइनस इक्वल्स टु 1। हेर्नु है, plus equals to 1 I equals to I minus 1लाई चाहिँ के लेख्न मिल्छ भन्दाखेरि यो माइनसलाई अगाडि लानुहोस्, I minus equals to 1 गर्नु र त्यो अघिको गर्नु एउटै हो है। यसलाई चाहिँ अगमेन्टेड फर्म भन्छ, अगमेन्टेड फर्म अफ यो भन्नुको मतलब I equals to I minus 1 हो है। यो सर्टकट टेक्निक हो। यो गरिसके पछाडि हेर्नु त HELL hello आयो। सो यसले पनि के आयो, यसले बिग्रियो, किन बिग्रियो, I equals to 5 गरेको रहेछ। आई हामीले गर्न खोजेको प्लस इक्वल्स टु 1 भन्नु, यो भनेको के हो, I equals to I plus 1, same कुरा हो है। हेर्नु ल, सो जसरी पनि सेम काम गर्न मिल्यो। हेर्नु त मैले नि तपाईँहरूलाई चारवटा स्टाइल देखाएँ, अब यो जति जतिबाट थाले पनि यो गर्न मिल्यो, बुझिन्छ है। यस्तोलाई भन्छ ब्याकवर्ड लुप। यो यसलाई होइन, लेनबाट सुरु गरेको। यो हेर्नु त, वाइल विथआउट भेरिएबल थियो, फर विथ भेरिएबल, यो चाहिँ वाइल विथ भेरिएबल है, वाइल विथ भेरिएबल। अब हेर्नु यसको अल्टरनेटिभली स्टाइल है, यसलाई भन्छ ब्याकवर्ड लुप अथवा रिभर्स लुप, किनभने यो हायर नम्बरदेखि लोअर नम्बरतिर जान्छ। यसलाई भन्छ फरवर्ड लुप, बुझिन्छ, अगाडि जान्छ यो लुप, यो लुप पछाडि जान्छ। यो अर्को स्टाइल भयो। If I want I to start from 1, if I want I त यो आई नलेखौँ, I want I equals to 1 है, बट not preferable, यस्तो गर्नु राम्रो होइन। यो बेकार यो जोड घटाउ, एक बढाउने एक घटाउने भन्दा जिरोदेखि थाल्दा अटोमेटिक लेन अफ -1 भइदिन्छ है।
त्यही एबभ ल एबभ डिफ्रेन्ट स्टाइल भनेको कहाँ यहाँ लेस देन छ, यहाँ लेस देन इक्वल्स टु गऱ्यो भने त्यही नम्बर हुने। लेस देन इक्वल्स टु 5 भन्नु र लेस देन 6 भन्नु एउटै हो, किनभने लेस देन इक्वल्स टु 5ले पनि 5सम्म दिन्छ, लेस देन 6ले पनि इन्टिजरको केसमा पोइन्ट नम्बर नहुँदा लेस देन 6 भनेको कति हो त 5 हो। सो हेर्नु है, यसरी मल्टिपल स्टाइलबाट गर्न मिल्यो, बुझिन्छ है। क्लियर छ यहाँसम्म? केही क्वेसन्स छ? ल सोध्नुहोस् त कसैले। अब त्यो अहिले I equals to 1 ब्याकवर्डमा नजानुहोस् तपाईँहरू, यो चारवटा सिन्ट्याक्स चाहिँ मजाले हेर्नु। फर भेरिएबल भएन भने फर कसरी लाग्छ, भेरिएबल भयो भने यही ठ्याक्कै भेरिएबलको ठाउँमा नाम भेरिएबल त हुने हो, त्यति त होइन र। अब यो सिन्ट्याक्स चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ है सुरु सुरुमा हेर्नु, किनभने सिधै हेलोको आई गर्दाखेरि यो सिन्ट्याक्स चाहिँ अलिअलि कन्फ्युजिङ हुनसक्छ। सो किनभने हामीले यसरी प्र्याक्टिस गरेको थियो, यो भन्नु नै टेक्स्टले नै ठ्याक्कै के बोकेको छ त, टेक्स्ट भनेकै हेलो हो, टेक्स्टमा बसेकै के छ हेलो छ। सो यो यहाँ आइसक्दा त यो कुरो के हुने भयो, ठ्याक्कै यही नै हुने हो, यो सेकेन्डवाला होइन। सो त्यसमा कन्फ्युज हुनु भएन। अब यो चारैवटा किन देखाएको मैले तपाईँहरूलाई भन्दा भरे फेरि टेक्स्टमा राखेर मैले सिधै गरौँ ल। अब यो यसको त यो दुई लाइनमा त अलिक वेर्ड सिन्ट्याक्स त छैन, स्ट्रिङ स्ट्रिङ। सो यहाँ चाहिँ यस्तो देखिँदा चाहिँ अलिकति कन्फ्युज हुनसक्छ है। सो तर एउटा कुरा के झुकिनु भएन भने रामको 0 ताने पनि आउने आर हो है, रामको 0 ताने पनि के भयो यो, ल हेर्नु त, रामको 0 तान्दा पनि आउँदो रहेछ आर। मैले रामलाई चाहिँ टेक्स्टमा राखेर, रामलाई केमा राखेर होइन सरी, रामलाई मैले टेक्स्टमा राखेर टेक्स्टको 0 तान्दा पनि आउने के हो, आरै हो। सो यो दुईवटा कुरा चाहिँ सेम हो। ल यति भयो है। अब हामी हिजो गरेको कोड हेरौँ, फरको अर्को लुप। ल यो के थियो सिम्पल, ल फर विथआउट भेरिएबल, किनभने मैले सिधै लुपमा लगाएको छ नि त, लिस्टमै लगाइदिएँ नि त होइन, फर विथआउट भेरिएबल। अब हेर्नु है, म फर विथ भेरिएबल यसको इक्विभ्यालेन्ट कोड कसरी लेख्नु पऱ्यो। फर विथ ल भेरिएबल, भेरिएबल छ भने एउटा my list भन्ने भेरिएबलमा यो डेटा बस्यो, यो लिस्ट बस्यो होइन, यो लिस्ट बस्यो यसमा। सो अब के हुने भयो, फर आइटम इन सिधै डेटा स्ट्रक्चरमा होइन भेरिएबलमा लगाइदिउँ my list, के गरेँ मैले प्रिन्ट आइटम गरेँ हो। सो यो प्रिन्ट भयो। अब मैले वाइल यसको के गर्नु पऱ्यो, वाइल विथआउट भेरिएबल भयो भने के गर्नु पऱ्यो त, जस्तो भेरिएबल बिना भनेपछि फर त पाउँदै पाइएन वाइलमा त, I equals to 0, अनि while I is less than len of त्यो यो लिस्ट हो, लेन अफ यो लिस्ट भयो भने चाहिँ के गर्नु पऱ्यो, प्रिन्ट होइन के त प्रिन्ट त्यो लिस्टको, यो लिस्टको I element भनेको सुरुमा 0 अनि सेकेन्डमा 1, अनि आईको भ्यालु मैले के गरेँ 1ले बढाएँ। यो अब भेरिएबलमा राखेर गर्ने भने चाहिँ टेक्स्ट इक्वल्स टु, अथवा मैले के गरेँ ल यहाँ माई लिस्टै लेखेँ, my list equals to यो भयो होइन, अनि while I is less than len of के भयो my list भयो होइन। प्रिन्टमा के भयो भेरिएबलको नाम राखिदिनु पऱ्यो, न कि यो डेटा के गरेँ मैले my लिस्टको, my list भन्नेको I ताने, I update भइरहेको छ। सो I equals to वाला लेखौँ है यसमा, ल I equals to I plus 1। ल हेर्नु, ओहो प्रिन्ट के भयो यहाँ, के भयो, while I is less than my लिस्टको I किन आउटपुट दिएन यसले?
त्यो आईको भ्याल्यु
I equals to 0 छैन है यसमा, के छैन I equals to 0 छैन। अनि आई अघिकै 2 2 यहाँ हेर्नु, अघिको केसमा मेरो यो रन गरेर यो रन गर्दा किन एम्टी आयो अब बुझ्नु है। हेर्नु आईको भ्यालु योबाट आउने बेलामा त कति भएको छ, जस्तो यो कोड रन भइसकेपछि आई 0 थियो, एकले बढेर 1 भयो, फेरि 2ले बढेर चाहिँ लेस देन 2मा फल्स भएको होइन, 2 छ आईको भ्यालु। यहाँ मैले सिधै आई हेरेँ भने कति छ, 2 छ। अब हाम्रो केसमा अहिले 2 is less than 2 भयो, फल्स भयो, सो केही पनि आउटपुट नदेखिएको है भएको त्यो रहेछ। सो आईलाई रिसेट गर्नु पऱ्यो 0मा। ल यो चारवटा स्टाइल सकिन्छ नि है। यसलाई मजाले यति सिन्ट्याक्सलाई ध्यान दिनु, जस्तो आए पनि यही चारवटा केसमा देखा पर्छ तपाईँहरूको लुप, कि फर लुप हुन्छ कि वाइल लुप हुन्छ। त्यो विथ भेरिएबल र विथआउट भेरिएबल त मैले तपाईँहरूलाई अहिले सुरु सुरुमा बेसिकमा अलि झुकिन्छ भनेर मात्रै त्यसलाई पोइन्ट आउट गरेको। सो त्यही काम फरले यसरी गर्यो, त्यही काम वाइलले यसरी गर्यो, बुझिन्छ है।
अब हेर्नु त, इनरमा पनि त्यही हो, टपलमा पनि यो टपलमा राख्दै भइहाल्यो, सेटमा सेटमा राख्दै भइहाल्यो, डिक्सनेरीको पनि राख्दै भइहाल्यो। तर डिक्सनेरीमा चाहिँ अलिकति धेरै लुप्सहरू छ है, फर लुप्स अलिकति ज्यादा छ। अब म यहाँनिर तपाईँहरूलाई different way of using for loops in dictionary सिकाउँछु है त। ल, different ways of using for loop in dictionary हेर्नु है त। मैले एउटा डिक्सनेरी बनाएँ, नेम र राम हो। सो मैले चाहिँ फर आइटम इन के गरेँ, नेम राम है, प्रिन्ट हिजै हेरेको छ यो आइटम माथिकै भयो है, गर्दाखेरि के आउँथ्यो, नेम र एज। अर्को भनेको चाहिँ फर आइटम इन यो फर लुप चाहिँ, अथवा यसलाई यसमा भेरिएबलमा राखेर गरौँ है, आइटम्स, ल आइटम्स भन्ने भेरिएबल भयो, ल यस्तो भयो। अर्को भनेको चाहिँ मैले for item in items dot keys गरेँ, सेम आउँछ, हिजै हेरेको हो हामीले है। अब मैले यसमा फर आइटम इन यहाँ के गरेँ, डट भ्यालुज गरेँ है, यसमा के आयो, भ्यालुहरू आयो, ठिक छ। अब मैले अर्को के गरेँ, फर, अब हेर्नु है, मलाई दुइटै भ्यालु चाहियो भने चाहिँ मैले कसरी गर्नु पर्यो, दुईवटा की चलाउनु पर्छ। जस्तो फर, ल मैले फर आइटम इन सेम माथिको आइटम्स डट आइटम्स होइन, यो फर्स्टको आइटम्स भनेको हाम्रो भेरिएबलको नाम हो यो आइटम्स, सेकेन्डको आइटम्स भनेको चाहिँ डिक्सनेरीको डट आइटम्स मेथड हो, किनभने method dot keys dot values र डट आइटम्स मेथड हुन्छ। यसमा सेम नाम भयो है, नझुक्किनु, यो चाहिँ भेरिएबल हो फर्स्टको चाहिँ, पछाडिको चाहिँ मेथड हो। सो मैले प्रिन्ट के गरेँ, आइटम गरेँ। ल यहाँ हेर्नु, यो कोड अनप्याक भएन। अनप्याक भन्नुको मतलब लुप लागिसके पछाडि एउटा एउटा भ्यालु यसले दिन सकेन मलाई है। अब यो त सिधै ब्लक पेयरमा आयो। अब यसलाई छुट्याउने भने चाहिँ मैले के गर्नुपर्छ, दुईवटा भेरिएबल चलाउनु पर्यो। जस्तो एउटैमा बस्यो भने यहाँनिर फेरि छुट्याउनु पर्यो, की भनेको की कमा भ्यालु चाहिँ दुइटै कुरा केमा छ, आइटममा छ हो। अब मैले हेर्नु त प्रिन्ट की गरेँ भने की के आउने भयो है, नेम र एज आयो। अनि भ्यालु गरेँ भने के आयो, राम र 20 आयो। अब मलाई दुइटै चाहियो भने के गर्छु म, की कमा भ्यालु गर्छु। सो यो छुट्टिएको छ हेर्नु है, यो यस्तो ब्राकेटमा छैन नि, यो त टपल हो नि त, टपल हो, तर यो त एउटा एलिमेन्ट मात्र हो। सो अनप्याक गर्नु पर्यो भने चाहिँ दुईवटा लुप यसरी दुईवटा यो भेरिएबललाई दुईवटा राखेर चलाउनु पर्यो। अथवा यसको अल्टरनेटिभ स्टाइल चाहिँ के पनि हुनसक्छ भन्दाखेरि फर सिधै चलाउँदैखेरि सुरुमै हेर्नु है, फर इन यदि गर्न पाएँ मैले कि के ए कमा बी, ल for A B in items dot items, मैले के गरेँ, ए भनेको की हो, बी भनेको भ्यालु हो। अटोमेटिक फर्स्टकोले की लियो, यसले की लियो, यसले भ्यालु लियो। सो प्रिन्ट एबी गर्दा पनि यसकै इक्विभ्यालेन्ट हो। यसलाई चाहिँ डाउन राखौँ है। ल if I want above value separately चाहियो भने चाहिँ दुईवटा भेरिएबल चलाउनु पर्यो। यतिमा क्लियर छ? केही क्वेसन्स छ तपाईँहरूलाई भन्नु है। यो थियो फर लुपको कहानी, बुझिन्छ? बुझिन्छ है। ल आज अब हामी सानो एउटा प्रोजेक्ट गरौँ। यो चाहिँ हाम्रो फर्स्ट प्रोजेक्ट भयो, वेट कन्भर्टर बनाउनु पर्यो मलाई है। ल फर्स्ट प्रोजेक्ट है हाम्रो सानो। यो चाहिँ के रहेछ त, वेट कन्भर्टर है, वेट कन्भर्टर। यसले हेर्नु है, राइट अ प्रोग्राम है, write a program that takes the weight of user as input है and converts that into kg or pound है। युजरको वेट इनपुट लिने र केजी अथवा केजीमा छ भने पाउन्डमा, and converts kg to pound and vice versa भनौँ है, converts kg to pound and vice versa है, भनेको युनिट कन्भर्ट गरिदिने भयो। अब हेर्नु मैले ल सुरुमा वेट लेखेँ, वेट युजरको वेट भनेको चाहिँ इनपुट के गर्नु पर्यो, प्लिज इन्टर your weight होइन, इन्टर your weight, weight हाल भने मैले। अब यहाँ हेर्नु मलाई के छ, केजीमा छ भने पाउन्डमा, पाउन्डमा छ भने केजीमा है भनेको छ। सो मैले युनिट त केयर गर्नु पर्यो, युनिट केमा छ भनेर। सो युनिट इक्वल्स टु मैले के लेखेँ, इनपुट इन्टर ल क्यापिटल के हेर्नु है, के फर केजिज, केजी छ भने के हाल है, and L for pounds, L छ पाउन्ड्स छ भने चाहिँ के हाल, एल हाल भनेर भने। अब यहाँ हेर्नु, मैले लुप लाउनु पऱ्यो। इफ के गर्नु पऱ्यो त, यदि युनिट चाहिँ के छ, इक्वल्स टु इक्वल्स टु के छ भने चाहिँ के हुने भयो हेर्नु है। अब यहाँ नोट पनि राखिदिउँ एउटा केजी र उसको नोट चाहिँ के भन्दाखेरि 0.45 पाउन्डको चाहिँ कति केजी हुन्छ, होइन 0.45 केजी भनेको चाहिँ 1 पाउन्ड हो, हो बुझिन्छ है। अथवा यहाँ हेरौँ पाउन्ड एन्ड केजी वेट है, so KG and pound relation, KG र पाउन्डको रिलेसन के छ भन्दाखेरि 0.45 यति हुँदो रहेछ ल ठ्याक्कै हो, 1 पाउन्ड भनेको यति केजी। सो म यहाँ के गर्छु, 1 पाउन्ड भनेको चाहिँ यति केजी रहेछ ठ्याक्कै। अब हेर्नु है, यदि युनिट चाहिँ केमा छ, युजरले हालेको युनिट केमा छ भने केजी भनेको त यो थोरै केजीको धेरै पाउन्ड हुन्छ हो, थोरै केजीको धेरै पाउन्ड हुन्छ। सो युनिट केजीमा छ भने कन्भर्टेड भन्ने भेरिएबलमा म पाउन्ड क्यालकुलेट गर्छु। सो गिभन वेटलाई मैले हेर्नु है, थोरैलाई केजी मतलब 45 केजीमा 100 पाउन्ड जति हुन्छ। सो 45 छ भने 45लाई 100 बनाउन के गर्नु पर्यो, वेटलाई चाहिँ सानो नम्बरले, सानो छ नि त, सो सानोले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। अब यो किनभने कुनै पनि नम्बरलाई जस्तो 45 केजीलाई 100 बनाउन त हेर्नु त, यसले डिभाइड गर्दा चाहिँ 100तिर गयो नि त होइन। 1 भन्दा सानो नम्बरले कुनैलाई मल्टिप्लाई गर्यो भने त त्यो घट्छ हो कि होइन त। 1 भन्दा सानो नम्बरले केलाई मल्टिप्लाई गर्नु भने मल्टिप्लाई गर्दा जहिले बढ्ने, डिभाइड गर्दा जहिले घट्ने भनेको चाहिँ 1 भन्दा ठुलो नम्बरमा। सो 1 भन्दा सानोमा त उल्टो केस हुन्छ, 1 भन्दा सानो नम्बरले मल्टिप्लाई भयो भने भ्यालु घट्छ, 1 भन्दा सानो नम्बरले डिभाइड भयो भने चाहिँ भ्यालु बढ्छ। सो हामीलाई भ्यालु बढाउनु छ, त्यही भएर मैले के गरेँ, डिभाइड गरेँ। यो कुरा बुझ्नु पर्यो। अब म यहाँ लेखिदिन्छु प्रिन्ट के गरेँ, युआर, मलाई कन्भर्टेड भन्ने भेरिएबल चाहियो हो। सो म ल फर्मेटेड स्ट्रिङ युज गरेर युआर कन्भर्टेड के गरेँ मैले, केजीमा छ सो पाउन्ड्स भन्ने, यति ठिक छ है। अब यहाँ फर्मेटेड एफ युज गर्नु पऱ्यो। अब यहाँ यति रन गरेँ मैले, ल वेट हालेँ सपोज 80 के हालेँ केजी, के भन्यो यसले, name K is not defined. ल कहाँ एरर होला, कसैले अनम्युट गरेर भन्नु पऱ्यो।
सर के भनेको स्ट्रिङ हो अनि स्ट्रिङको लागि एपोस्ट्रोफ चाहिँ
हो। मैले यो के हाले पछाडि यो के त कोटेसन लाउँछ इनपुट फङ्सनले हो। सो यहाँ के कम्पेयर भइरहेको छ, मेरो युनिट त यसरी कोटेसनमा के छ, सो के इक्वल्स टु के गर्न खोजेँ। अब यो पो स्ट्रिङ हो त, यो स्ट्रिङ थियो, यो के भन् यसरी लेख्न त यो माथि भेरिएबल हुनुपर्छ, के इक्वल्स टु समथिङ 100 छ भने मात्रै मैले यो यसरी कोटेसन बिना लेख्न पाउने हो। सो यहाँनिर मिस्टेक भयो भनेको के भन्ने भेरिएबलै छैन। सो यो केसमा यहाँ हामीले के छुटायो त, स्ट्रिङ छुटायो। ल यो ठिक छ हेर्नु है। अब यहाँ के युनिट, ल युनिट, अब मैले 80 हालेँ के हालेँ, कहाँ एरर आयो ल भन्नु।
सर कन्भर्ट पनि गरेको छैन।
हो, कन्भर्ट गरेको छैन भनेको यो स्ट्रिङमै छ हेर्नु है। मैले जानी जानी एरर ल्याएको है तपाईँहरूलाई। मैले फर्स्टमा अघि लेखेको कोड एकदम प्रिमिटिभ कोड हो, भन्नुको मतलब सुरुमा तपाईँहरूले लेख्ने कोड चाहिँ यति भयो। डिबग यो प्रोग्रामरले पनि सुरुमै एकैचोटि फाइनल कोड लेख्न सक्दैन क्या, त्यो रटेको त हुँदैन नि त, एरर आउँछ, एररलाई पढ्दै पढ्दै राम्रो बनाउने हो। अब यसलाई इम्प्रुभ गर्दै जाऊँ है। This code has lot of error, so यो कोडमा this code is just first, के भन्नु, फर्स्ट एउटा रोड म्याप मात्रै हो हैन। It has many errors which we will fix below. यो चाहिँ हामी बिलो फिक्स गर्दै जाउँ। ल फर्स्टमा यसमा एउटा एरर के रहेछ, यहाँनिर भेरिएबल युज भएको छ जुन के हो, स्ट्रिङ हो फर्स्ट एउटा। सेकेन्ड भनेको वेट, यहाँ वेट डिभाइड हुन खोज्यो, वेट स्ट्रिङमा छ, सो त्यही भएर यहाँ एरर आयो। सो यसलाई केमा लानु पऱ्यो, फर्स्टमा इन्टिजरमा लानु पऱ्यो। रन गरेँ, इन्टर your weight, ल 80 केजी, हेर्नु त you're 80 KG भनेको 176 पाउन्ड भनेर दियो, ठिक छ है। अब सेम कुरा कन्भर्टेड यति छ भनेपछि अब मलाई पाउन्डको चाहियो भने त मैले के गर्न सकेँ, एलिफ र यदि युनिट अथवा एल्स दुईवटा त काम छ होइन, एल्स के हुने भयो, के छैन भने चाहिँ कन्भर्टेड भनेको चाहिँ वेटलाई के हो, मल्टिप्लाई गर्ने भयो। के गरेँ नि मैले फेरि, एल्स मलाई चाहिएको भ्यालु चाहिँ यो। एल्स के हुने भयो? कन्भर्टेड भनेको चाहिँ वेटलाई मल्टिप्लाई हुने भयो केले? यो नम्बरले। अब यो केजी नभएर पाउन्ड छ, सो त्यही भएर एक्जिक्युट यो केजीमा जाँदैछ भनेपछि अब के गर्नु पऱ्यो? प्रिन्ट एफ you're converted, यो केमा जाँदैछ? किलोग्राम्स, कन्भर्टेड किलोग्राम्स छ, ठिक छ, ठिक छ। ल ल यहाँ हेर्नु, मैले 80 हालेँ, के हालेँ, पाउन्ड आयो मेरो, हो। 80 हालेँ, पाउन्ड हालेँ, के आयो? केजी आयो। भइसक्यो, यो लेभल वानमा भइसक्यो यो कोड। तर स्टिल यसमा धेरै प्रब्लम छ। के प्रब्लम छ भन्दाखेरि सपोज मैले यहाँनिर 40 हालेँ, तर के मैले क्यापिटल के भनेको रहेछ, मैले यादै गरिनँ, के फर भनेपछि स्मल के देखेँ। यहाँ हेर्नु त, मैले हालेको थिएँ 40 केजी, यसले मलाई के भन्यो? 18 किलोग्राम छ भन्यो। किन यस्तो भयो त भन्नु त कसैले, किन यस्तो भयो?
एल्सले के अरे के क्यापिटल पनि छैन, अनि एल्सले सबै सानोले सबै अरू जे आउँछ त्यो सबैले लिन्छ नि त पाउन्डले।
अब यहाँ हेर्नु भयो के, हामीले हालेको के गयो भनेपछि यो युनिटमा त के गयो? स्मल के गयो, हो, स्मल के गयो। So small k equals to equals to capital K, सानो के भनेको ठुलो के हो भनेर कम्पेयर हुँदा के आउँछ? फल्स आउँछ, होइन? फरक कुरा हो प्रोग्रामिङमा, होइन? अप्पर केस र लोवर केस फरक हो। सो फल्स थियो, अनि यो if false भएर यो मेन जुन चल्नुपर्ने कोड थियो चलेन, चल्दियो यो कोड एल्सवाला। त्यही भएर यसलाई अब ठुलो बनाउन म के गर्छु? के डट अप्पर गरिदिन्छु लास्टमा, हो। यसलाई म के गर्छु? अप्पर मेथड भन्नुको मतलब के डट अप्परले त मलाई के दियो? यसलाई क्यापिटल बनाएर दियो के, हो। So equals to equals to k भनेर कम्पेयर हुँदाखेरि के आयो? ट्रु आयो। सो मेरो काम भयो, हो। अब मैले यहाँनिर क्यापिटलै दिएँ भने पनि के हुन्छ? क्यापिटल के डट अप्पर पनि क्यापिटलै हो, कम्पेयर पनि के भयो? क्यापिटल केसँग भयो। सो काम भयो है। सो मैले के गर्नु पर्दो रहेछ हेर्नु है, अस्ति पढेको हामीले अप्पर मेथडको युज यसरी आउन थाल्यो, हो, युनिट डट अप्पर। ल अब मैले 40 60 हालेँ, स्मल के हालेँ, ठिक छ। 60 केजी भनेको 132 पाउन्ड चल्यो है। अब हेर्नु है, मैले 60 हालेँ, पाउन्ड पनि अब pound L small L capital L दुइटै चल्नुभन्दा अगाडि अब मैले के केजी लेख्न खोजेको, मान्नु के को छेउमा छ जे, जे थिच्यो, मैले लेखेको चाहिँ 60 केजी हो। सो जे प्रिन्टर गर्ने, अब फेरि के भन्यो? 27 किलोग्राम भन्यो। मिस्टेक भयो नि त, मैले 60 केजी हाल्न खोजेको थिएँ, एउटा मिस्टेक भएछ। सो हेर्नु अब यो बाँकी रहेको सबै लेटर एल्सले लेखेको छ भनेको यो प्रोपर छैन यो ब्लक। सो मैले यसलाई एल्स ब्लकमा राख्न मिलेन, यसलाई पनि कन्डिसन लाउनु पऱ्यो। युनिट चाहिँ के हुनु पऱ्यो? Equals to equals to L छ, के छ? Equals to equals to L छ। डट अप्पर पनि लाएँ है, डट अप्पर बुझिन्छ। एल छ भने चाहिँ के गर्ने भयो, मैले यो कोड राखिदिने भयो। अब योदेखि बाहेक चाहिँ एल्समा अरू युजरले केही इनपुट एबिसिडी अरू हाल्यो भने चाहिँ print you enter the wrong unit। मैले के हालेँ? Wrong unit, and I said K for kg and L for pound। मैले के फर केजी र एल फर पाउन्ड भनेको रङ युनिट हालिस् भन्यो। जस्तो 50 हालेँ, के हाल्न खोज्दा ए हाल्यो भने के भन्यो यसले? Wrong, you enter the wrong unit। ठिक छ है, यहाँसम्म क्लियर छ भनेपछि अब मैले यहाँनिर हेलो लेखेँ भने रङ युनिट भन्यो यसले। के केजीलाई के हाल, पाउन्डलाई एल हाल। अरू केसमा यसले काम गर्यो हो। सो 80 क्यापिटल स्मल हामीले फिक्स गरिसक्यौँ अप्परले, के हाल्दाखेरि के आयो? यति पाउन्ड भयो। अब यसमा ध्यान दिनुहोस्, एउटा अर्को यसमा एउटा कन्सेप्ट अस्ति अब यहाँ हेर्नु है, हामीले यो अप्पर लेखियो मेथड, कुनै आएको युनिटलाई अप्परमा लग्यो भने चाहिँ यता अप्पर केसैसँग कम्पेयर गर्नु पर्यो। आएको युनिटलाई यहाँ सपोज मैले अप्परको ठाउँमा लोवर लेखेँ भने चाहिँ यहाँ पनि के त लोवर केसै युज गर्नु पर्यो, किनभने यसले त डट लोवरले त जेलाई पनि केमा लान्छ? स्मलमा लान्छ। स्मल पनि स्मलै हुन्छ, क्यापिटल पनि स्मल हुन्छ। सो कम्पेयर केसँगै हुनु पर्यो? स्मलसँगै हुनु पर्यो। अप्पर लेख्यो भने चाहिँ कम्पेयर क्यापिटल एलसँगै हुनु पर्यो। यहाँ मैले अब लोवर लेखेँ भने के चेन्ज गर्नु पर्यो? यहाँ पनि मैले स्मल एलसँग कम्पेयर गर्नु। यसमा एउटा हामीले अहिलेसम्म पढेको एउटा कुरो इम्प्लिमेन्ट भएको छैन। के भएको छैन भन्नुहोस् कसैले? यसमा कोड घटाउन मिल्छ यो कोडलाई? भन्नुहोस्, सोचेर हेरेर भन्नुहोस्। Can we make it more optimized? अझै राम्रो बनाउन मिल्छ यसलाई? भन्नु त ल, ट्राई हान्नुहोस्। हामीले पढिसकेको कुरा हो यो। हामीले ड्राई कन्सेप्ट पढेको थियो।
ड्राई भनेको don't repeat yourself, same काम दुईचोटि नगर्ने। सो यहाँ पनि मैले युनिटलाई लोवर गरेँ।
सर।
हजुर।
त्यो के अरे, इनपुटकै, युनिटको इनपुटकै लास्टमा डट अप्पर डट लोवर लेख्नु
हो, यहाँ दुईचोटि गर्नु युनिटलाई भन्दा म युनिट लिइसके पछाडि यहीँ के गरिदिन्छु? लोवर गरिदिन्छु। सो मैले यहाँ एकचोटि, यहाँ एकचोटि, यहाँ फेरि दुईचोटि गरिरहनु परेन है, यो ठिक छ। सो यसरी हामीले हेर्नु त यो वेट कन्भर्टर बनाउन सक्यौँ। यही हो। अब मनी कन्भर्टर बनायो नि जे भए पनि, जस्तो मनी कन्भर्टर बनाउनु पऱ्यो हामीलाई, ल डलर टु रुपिज भने यहाँ के हुने भयो? करेन्सी हुने भयो। अनि म इन्टर के भन्छु? युएस फर अमेरिकन होइन, for dollar and RS for rupees हालेँ मैले, हो, रुपिज हालेँ। सो यदि चाहिँ आएको चाहिँ के हो? डलर हो, युएसडी डलर हो भने चाहिँ के हुने भयो? लोवर गरेको छ है, क्यापिटलसँग कम्पेयर गर्दा हरेकचोटि फल्स आउँछ, गल्ती भयो यहाँ। युएस होइन, यहाँ पनि आरएस। सो युएस छ भने चाहिँ युएसको वेटलाई के भन्नु पऱ्यो हामीले? अमाउन्ट भन्नु पऱ्यो हो। यसलाई पनि के भन्नु पऱ्यो ल? अमाउन्ट। सो युएसमा छ भने एमाउन्टलाई के हुने भयो ल? सपोज अहिलेको 154ले मल्टिप्लाई भयो होइन, you're converted के हो? रुपिज भयो। अनि आरएस छ भने चाहिँ के हुने भयो? यहाँ लजिक छुटेछ त, अघि डिलिट भयो क्या हो। कन्भर्टेड के हुने भयो आरएसको केसमा? एमाउन्टलाई डिभाइड हुने भयो केले? 154ले। सो you're converted के हुने भयो? पाउन्ड्स होइन, आर नलेखौँ, के लेखौँ? Have लेखौँ हो। You enter the wrong unit, I said US for dollar and के भयो? Rupees for and RS for rupees है, एन्ड आरएस फर रुपिज। ल हेर्नु, मसँग 50 युएसडी छ भने कति? ओ, किन युनिट युएस किन भएन? ल हेर्नु, क्या मिस्टेक गाइस?
त्यही अप्पर केस भएर।
होइन, अप्पर त यसले लोवर गर्नु पऱ्यो नि त सुरुमै होइन। एमाउन्ट छ यहाँ चाहिँ, मैले enter your weight, enter your weight भनेको छ है। ल एमाउन्ट है, अनि 50 युएसडी। अघिकै भेरिएबल बसिरहेको छ क्या यहाँ कता। प्रिन्ट एमाउन्ट, यो युनिट।
युनिटलाई अमाउन्ट राख्नु पऱ्यो।
होइन, करेन्सी बनाउनु पऱ्यो हो, करेन्सी। ल अघिकै युनिट डब्लु कम्पेयर भइरहेको रहेछ। सो 50 गरेँ मैले, युएस गरेँ। हेर्नु है, अहिले युएस भनेको त करेन्सी भेरिएबलमा गएको छ नि त। सो अघि मैले यहाँ पुरानै युनिट राख्दा त माथिकै यो एल आइरहेको थियो क्या। सो एल कम्पेयर भयो, दुइटैमा मिलेन, त्यही भइरहेको थियो। सो युएस हालेँ, हेर्नु त, you have 7700 rupees. So $50 रहेछ भने 7700 छ अरे। अब यही नै हो, हामीले जति पनि गुगलतिर वेट कन्भर्टर बनाउँछौँ, जस्तो के गर्छौँ हामी मनी कन्भर्टर अथवा युएसडी टु रुपिज गर्दाखेरि यही नै आउने हो नि त होइन। 152.33 रहेछ। ल 50 हुँदा कति? 7616.45 भयो, 7016, 7616.45। अब यही होइन र हाम्रो पनि यही हो नि त, ठ्याक्कै यही भ्यालु राख्दा त होइन। सो 50 हुँदा कति हुन्छ? 50 युएस हुँदाखेरि 7616 पोइन्ट यति। सो यही नै गर्ने हो कन्भर्टरहरूले है। अब यति कुरा ध्यान दिनु पऱ्यो। अब यसमा धेर के बनाएको छ भन्दाखेरि हेर्नु है, हामीले चाहिँ युएसडी टु एउटामा लगेको छ, यसमा चाहिँ यता पनि सबै पोसिबल अप्सन छ, उता पनि के छ, सबै पोसिबल अप्सन छ। भनेपछि पहिला सबै कन्ट्रीको यो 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 म्याप गरेर चाहिँ त्यसलाई लुप लगाएर सबैमा चलाइदिएको छ, बुझिन्छ है। त्यो गरेर यो बनाएको छ यो इन्टरफेस। अनि यो बनिसकेपछि रिजल्ट आएपछि त यहाँ देखाउने हो, चार्ट सार्ट क्रिएट भएको छ। सो यसरी नै त्यो भएको हो, बुझिन्छ है। ल अब हामीले कोड हेर्नु त है। फर्स्टमा हामीले लेखेको कोड के थियो? यो थियो टपको है। यो कोड चाहिँ यो कोडमा कसरी हेर्नु है त, सुरुमा हामीले कति लेखिँदो रहेछ त, यति लेखिँदो रहेछ हो। भरे मैले कति यति बनाएँ। अब फेरि if I want to calculate weight 5 times हेर्नु है, जस्तो मैले यहाँ मनी कन्भर्टरलाई 50 गरेँ, युएस गरेँ, यो त एकैचोटिमा स्टप भयो नि त कोड हो। अब मलाई यसलाई 5 चोटि सोधोस् जस्तो लाग्छ अरे, अथवा 3 चोटि सोधोस् भने म फेरि अब लुप सुरु गर्नु पऱ्यो। भनेको I 0 राखेँ, while I is less than दुई तिनचोटि सोध्ने बनाउने भने 3 ल। किन किन के केमा चल्छ? 0मा चल्छ, 1मा चल्छ, 2मा चल्छ। अब म यो बाँकी कोड सबैलाई एकचोटि वाइलको लास्टमा कलन छ, सो कलनदेखि मुनिको लाइन एक ट्याबमा म ट्याब राख्छु हो। यो गरिसके पछाडि यहाँनिर के गर्छु? I plus equals to 1। हेर्नु है, यो I plus equals to 1 मैले सपोज यहाँ राखिदिएँ भने यो इन्फाइनाइट लुपमा जान्छ, बुझिन्छ? इन्फाइनाइट लुपमा जान्छ। अब किन जान्छ भन्दाखेरि I 0 भयो यो केसमा, यो केस एक्जिक्युट भयो भने त बढेन नि त। I 1 भयो भएन, यसमा पनि I 1 भयो भएन, एल्समा मात्रै I 1 भयो। तर एल्समा होइन, जुन चले पनि यो बढ्नु पऱ्यो भनेपछि यसलाई बाहिर राख्नु पऱ्यो। यो इफ जेसुकै होस्, यो चलोस् कि यो चलोस् कि यो चलोस्, जे चलोस् एक्लै भ्यालु चाहिँ बढ्नु पऱ्यो, अनि मात्रै यसले तिनचोटि सोध्छ हो। सो 40 राखेँ, युएस राखेँ यति रहेछ, 50 राखेँ, युएस राखेँ यति रहेछ, 60 राखेँ, युएस राखेँ यति रहेछ। तिनचोटि सोधेर ठ्याक्कै अफ भयो हो। यसले एकचोटि सोध्थ्यो। हेर्नु त, लुपको काम के रहेछ त? सेम कुरालाई घुमाएको रहेछ कि रहन्छ। लजिक त यही हो, मैले कभर गरेँ जति। सो वाइलले यसलाई के मात्र गर्यो? घुमाइदिइरह, एकचोटि चल्यो, फेरि दुईचोटि चल्यो, तिनचोटि चल्यो। सो अब गेमहरू त कन्टिन्युअस हुन्छ नि त, हामीले खेलेको कार गेमहरू त के हो? कन्टिन्युअस हो, त्यो चलिरहनु पऱ्यो। सो त्यस्तो त्यो केसहरूमा हामी के गर्न सक्यो? त्यो लजिकलाई चाहिँ लुपमा राख्न सकियो।
सर, अनि फर लुपले चाहिँ त्यसो गर्नु मिल्दैन?
यसलाई मिल्यो। यसलाई अब ठ्याक्कै फर लुपले भन्नुभयो भने मैले फर त झन् सजिलो छ, फर मैले झन् सजिलो छ। किन भन्दाखेरि फर आइटम इन रेन्ज, यो अहिले म रेन्ज पढाउँथेँ एकछिनमा, त्यही भएर है गरेर यो गरिदिँदा भइहाल्यो। फर आइटम इन रेन्ज 3 भन्नुको मतलब चाहिँ यसले मलाई तिनवटा भ्यालु दिन्छ, 0 1 2 है। सो हेर्नु त, 40 US, 50 US, 80 US। ल, तिनचोटि भयो है। सो फरले पनि भयो। अब यो फर चाहिँ यो बुझ्नु पऱ्यो, आइटम इन रेन्ज भनेको के हो। हेर्नु है, अघिको केसमा हामीले यहाँ डेटामा लगाएको थियो भेरिएबल हो, डेटा हामीसँग अलरेडी थियो कि स्ट्रिङ थियो कि लिस्ट थियो। अहिलेको केसमा त केही डेटै छैन हामीसँग। सो डेटै नभइसके पछाडि रेन्जहरू कसरी युज हुन्छ? अब यो रेन्ज बुझ्नलाई हामी फर्स्टमा एकचोटि माथि जाउँ है। हामीले भेरिएबलमा लुप के केबाट लाउन थाल्यौँ फर्स्टमा त्यो हेरौँ। हामीले केबाट सुरु गर्यो loop? String, list, tuple, set र डिक्सनेरी। हामीले अरू बाँकी त हेरेको छैन। अब हामी के केमा हेर्छौँ लुप? अगाडिको इन्ट, फ्लोट र बुलमा। हेर्नु है, इन्टमा लाउन खोजेँ मैले भने फरको त के गरिन्थ्यो? फर आइटम भनिन्थ्यो, हेलो हुँदा पो आइटम हुन्थ्यो। अब त छ छैन। सो म यसमा जे लेख्दा पनि भयो, आइटम लेखौँ, भ्यालु लेखौँ, जे लेख्दा पनि भयो। ल, आई लेखेँ, I in, for I in 4, 4 भन्नेमा प्रिन्ट I. यसले के दिन्छ मलाई? एरर दिन्छ। के error? Int object is not iterable। के दिन्छ? इन्ट अब्जेक्टमा लुप लाउन मिल्दैन। अब यहाँ हेर्नु है, हामीले इटरेबल्स भनेर पढ्दा अस्ति किन स्ट्रिङदेखि थाल्यौँ भन्दा यिनीहरूमा धेरैवटा भ्यालुज थियो, मल्टिपल भ्यालुज थियो, त्यही भएर लुप चाहिँ वान बाई वान एउटा एउटा भ्यालुमा लाग्ने हो। सो लाग्न पाउँथ्यो धेरैवटा भ्यालु भएपछि। आज त के भन्यो? फर I in 4 अथवा ल आइटमै लेखेँ मैले, भनेको चारमा भएको आइटमहरूमध्ये मलाई वान बाई वान आइटम they भने। अनि यसले के भन्यो? इन्टमा त धेरैवटा आइटम त छैन त हो, एउटै मात्र छ होइन, वान बाई वान कसरी दिउँ भन्ने एरर हो यो। सो यो केसमा चाहिँ हामी अब फोरलाई सिधै के गर्छौँ? रेन्ज युज गर्न मिल्यो। भनेको चारको रेन्जमा भन्नुको मतलब चाहिँ जस्तो गनहरूको रेन्ज हुन्छ 100 मिटर, 200 मिटर भनेको त्यसले 0 नपड्काउँदा 0 मिटर, पड्किँदा 1 2 3 सबै। रेन्ज अफ फोरले चाहिँ थ्रीसम्म दिन्छ, फोर दिँदैन है। फेरि एक्सक्लुसिभ, यसमा पनि जिरोबाट सुरु हुन्छ। सो जिरोबाट सुरु भएकोले लास्ट भ्यालु आउँदैन, चारवटा छ, सो 0 1 2 3 बुझिन्छ है। यसले के दिन्छ मलाई? 0 1 2 3 दिन्छ। भनेपछि हामीले के बुझ्नु पऱ्यो? Range is used, range use हुँदो रहेछ, is used to make int object iterable। इन्टलाई iterable बनाउन के युज हुन्छ? रेन्ज युज हुन्छ, बुझ्यो है। इन्टमा लाग्यो यो। अब फ्लोटमा हेर्नु, फ्लोटमा मैले गरेँ फर आइटम इन 4.5 हो, प्रिन्ट आइटम। यसले के दिने भयो मलाई? Print item. यसले पनि float object is not iterable, धेरै भ्यालु छैन, एउटा मात्रै 4.5 मात्रै छ। सो मैले रेन्ज लाएँ, रेन्ज। अब यसले स्टिल के दिन्छ मलाई? Float object can't be interpreted as integer भनेको इन्टिजर जसरी यसलाई इन्टरप्रेट गर्न मिल्दैन। किन मिल्दैन? किन यो किन एरर आयो होला भन्नु त ल कसैले? इन्टमा त भयो, फ्लोटमा चाहिँ किन दिएन त 4.5सम्म? यसले पनि त दिँदा त हुन्थ्यो, अब किन दिएन हेर्नु है त।
यसमा अब हामीलाई थाहा छ जिरोबाट सुरु हुन्छ। सो यो इन्टिजर भ्यालु भएकोले वान वानले बढ्दै जाने हो। जिरो पछि वान आउँछ, त्यसपछि टू आउँछ इन्टिजर काउन्टिङ नम्बरमा त। तर यो त के वाला नम्बर हो? पोइन्टवाला नम्बर हो। यसमा फर्स्टमा के आउला त? 0.0 आउला। नेक्स्ट कति हो? 0 पोइन्ट 20वटा जिरो वान हो कि होइन, अझै धेरै जतिवटा पनि हुन सक्यो नि त, जे पनि हुन सक्यो क्या। भन्नुको मतलब अब कति नम्बर एक्जिस्ट गर्छ गर्छ, infinite number exist between any two point values। दुईवटा पोइन्ट भ्यालुजको बिचमा चाहिँ इन्फाइनाइटवटा नम्बर एक्जिस्ट गर्छ है। Hence it can't be possible. त्यही भएर यसले अब भ्यालु 4.5सम्मको भ्यालु दिएर सक्दैन क्या पोइन्टवाला चाहिँ। Hence it can't be possible for loop to get all data। यो चाहिँ अब यो त तपाईँहरूको पछि एनपी प्रब्लम भनेर आइटीहरूमा पढाइ हुन्छ, नन पोलिनोमियल टाइम प्रब्लमहरू भन्छ होइन। एनपी प्रब्लम, पी प्रब्लम के के थियो क्या यो त्यो छ आइटीमा यसको है। यो टाइम कम्प्लेक्सिटीमा यो अब कति कुराहरू चाहिँ कम्प्युटरलाई एकदमै टाइम लाग्छ। जस्तो तपाईँहरूले कम्प्युटेसन, पर्म्युटेसन, कम्प्युटेसनहरू यस्तो पढ्यो नि, फ्याक्टोरियलहरूको कुरा हो होइन। जस्तो 10को फ्याक्टोरियल भनेको त्यत्रो धेर हो त। यसमा फ्याक्टोरियल सिधै मिलेन है, फ्याक्ट गरेर मिल्छ होला, छोडिदिउँ ल। यो भन्नुको मतलब 10को फ्याक्टोरियल र 100को फ्याक्टोरियलमा कति फरक छ त हो। कम्प्युटरलाई जस्तो ट्राभलिङ सेल्सम्यान प्रब्लम भन्ने एउटामा पनि टाइम धेरै, कति अपरेसनहरू चाहिँ के हुन्छ भन्दाखेरि एउटादेखि बाँकी सबै पोइन्टलाई चेक गर्नुपर्ने हुन्छ। सो त्यो केसमा चाहिँ यसलाई कम्प्युटरले पनि सुपर फास्ट त छ, बट स्टिल सक्दैन। कस्तो सक्दैन? जिरोदेखि वान बिचको पोइन्ट नम्बर दिएर सक्दैन कम्प्युटरले पनि, किनभने जिरो पोइन्ट पछाडि कतिवटा जिरो राख्ने त, अरब खरब जति पनि जान्छ नि त्यो नम्बरको त। सो यसमा चाहिँ कम्प्युटर पनि फेल खान्छ। त्यही भएर फ्लोट नम्बर दुईवटा बिचमा इन्फाइनाइट भ्यालु एक्जिस्ट गर्ने भएकोले कम्प्युटरले यो पोसिबल छैन भन्छ है। अब हामीसँग रह्यो बुलियन। बुलियन भनेपछि मैले के गरेँ? फर आइटम इन ट्रु गरेँ। ट्रुमा भएको आइटममा मलाई प्रिन्ट आइटम दिएँ, यसले दिएन। तर मैले यहाँ रेन्ज युज गरेँ भने होइन, रेन्ज युज गरेँ भने यसले जिरो दियो। किन जिरो दियो होला भन्नु त कसैले? यो कोडले किन जिरो दियो? किनभने ट्रु भनेको के हो? वान हो। हो, ट्रु भनेको त वान हो। सो रेन्ज अफ फोरले चाहिँ जिरोदेखि त्योभन्दा एक मुनिकोसम्म नम्बर दिन्छ भने त वान गर्दा त जिरोदेखि वान बाहेक भनेपछि जिरो दिनु पऱ्यो यसले, बुझिन्छ है। रेन्ज अफ फोरले जिरोदेखि थ्रीसम्म दिन्छ भने रेन्ज अफ वानले त जिरो दिने भयो। रेन्ज अफ टूले जिरो र वान दिन्छ होइन, रेन्ज अफ थ्रीले जिरो वान टू दिन्छ। त्यही भएर रेन्ज अफ वान भनेको के हो? जिरो हो, ट्रु हो। अब रेन्ज अफ जिरो भनेको चाहिँ जिरोदेखि जिरोसम्म जिरै आउनु हुँदैन नि त, ल यो त आउनु हुँदैन मेन्सन गरेको नम्बर। सो जिरोदेखि जिरोसम्म जिरै आएन भने केही न केही एम्टी कोड चाहिँ राइट टिक लाग्छ अगाडि, हेर्नु है, यो राइट टिक चाहिँ लाग्यो, आउटपुट चाहिँ आएन, बुझिन्छ। सो रेन्ज अफ फल्सले के दियो मलाई? केही पनि दिएन। तर रेन्ज अफ ट्रु राख्यो भने चाहिँ range of one, so zero output आयो। भनेपछि हेर्नु त, range is use to make int and bool, int र बुल अब्जेक्टलाई इटरेबल बनाउन सक्छ रेन्जले, बुझिन्छ। फ्लोटमा पोसिबल छैन। यो थियो इन्टमा रेन्ज युज गर्यो, फ्लोटमा हुँदैन, बुलियनलाई पनि भयो हुँदो रहेछ। यो अब हामीले स्ट्रिङदेखिको त गर्दै गइहाल्यौँ, बुझिन्छ है। सो त्यही कन्सेप्ट। अब यो सिधै भ्यालु प्रड्युस गर्नुपर्दा चाहिँ म के गर्छु? रेन्ज युज गरिदिन्छु। भनेपछि यसमा मैले के गरेँ? फर आइटम इन रेन्ज थ्रीले के के दियो? जिरो वान टू होइन। सो जिरो टर्नमा घुम्यो एकचोटि। अब हेर्नु, मैले I use गरेकै छैन, मलाई यो आइटम कहीँ युज भएको छैन, मैले यो घुमाउन मात्रै युज गरेँ क्या। अब मलाई यहाँनिर होइन प्रिन्ट गर्नु छ केही भने print you have you calculated, कुनचोटि गर्दैछ, you calculated item होइन, अथवा you calculated item plus one होइन। आइटम जिरो आयो भने फर्स्ट टाइम भनिदिउँ न त। लु, फर्मेटेड स्ट्रिङ युज गरेर you calculated item plus one time हो, अथवा this is your भन्दा पनि भयो नि त, this is your item plus one time। ल यो रन गरेँ भने अब मैले 50 गरेँ, युएस गरेँ, this is your first time हो, this is your one time, zero थियो, जिरो प्लस वान। त्यस्तै 40 युज गरेँ, युएस गरेँ, this is your two second time है। अब यो टू आयो, ठिक छ, अहिले हामी धेरै उसमा नजाउँ। सो फेरि कम्प्लिट गरेँ मैले, सक्यो, तिनचोटि भयो, सक्यो। भनेपछि यो भेरिएबल, अब यो फर I in रेन्जको भेरिएबल यो युजै हुन्छ भन्ने चाहिँ छैन। यो भेरिएबलको काम, मलाई यो डेटाको काम चाहिँ घुम्छ, यो युजलेसली खेर जान्छ भरे, खेर गए पनि के भयो त होइन, चाहियो भने युज हुन्छ। हेर्नु है, यो केसमा चाहिएकै छैन हामीलाई, वाइलमा त चाहियो, फरको केसमा फर त सिरियल्ली चल्यो नि त, 1, 2, 3 चोटि चल्छ, सक्यो। तर वाइल त यो भ्यालु हेर्दै चल्छ 1, 2 हुँदै। सो वाइललाई चाहिँ यो कन्डिसन अपडेट हुनै पर्यो। फर चाहिँ यसरी डाइरेक्टली चलाउन सकियो, बुझिन्छ है। अब एउटा कुरा, जस्तो वाइललाई किन अघि कन्ट्रोल र अनकन्ट्रोल्ड भनेको भन्दाखेरि यहाँ हेर्नु है, मैले नर्मल एउटा स्ट्रिङमा हेरौँ, मैले फर एउटा भ्यालु भन्ने भेरिएबल फर भ्यालु इन राम गरेँ, मैले प्रिन्ट भ्यालु गरेँ है, सपोज प्रिन्ट भ्यालु गरेँ, हेर्नु त के आयो मलाई आरएम आयो। मैले यो कहीँ रोक्न सक्दिनँ क्या, यो सबैमा लाग्छ। अथवा मेरो यहाँ टेक्स्ट भन्नेमा बसेको छ, पहिला टेक्स्ट हो, केमा बसेको छ, टेक्स्टमा। सो यो अब सबै भ्यालुमा लाग्दियो एकैचोटि। तर यही कुरा मैले वाइलबाट गरेँ भने चाहिँ मेरो कन्ट्रोलमा छ क्या, टेक्स्ट त्यही हो होइन, टेक्स्ट त्यही छ। अब मलाई फर भ्यालु इन टेक्स्ट वाइलमा के गरिदिएँ त, जस्तो मैले वाइलमा I equals to मैले लेन अफ टेक्स्ट गरेको छु, उल्टा छ हो। अब मैले प्रिन्ट के गरेँ, प्रिन्ट टेक्स्टको आई गरेँ हैन। यहाँ पनि चेक गर्नु पऱ्यो नि, while I is greater than 0 भएको केसमा। सो 3 छ, 2 छ, 3 छ, 3मा 2मा 1मा, 3मा 2मा 1, ठिक छ ल, 3 2 1मा प्रिन्ट टेक्स्ट अफ I गरेँ मैले र I minus equals to 1 गरेँ। I equals to यो होइन है, string index out of range. फर्स्टमा कति आयो, 3 आयो। 3 भनेको त यहाँ 3 नै भेटेन होइन, -1 गर्नु पऱ्यो। हेर्नु त राम मैले उल्टो गरी लगाइदिएँ क्या अब पछाडिबाट, किनभने लेन के भन्यो, लेन 2बाट सुरु गरेँ। सो 0 1 2ले के आयो, थर्ड एम आयो। So 2 is greater than 0 true भयो। सो टेक्स्टको यसमा 3 थियो लेनमा, 3 माइनस 1 गर्दा 2 आयो भनेको लास्टको आयो। अनि सेकेन्डमा यो एकले घट्यो 2 भयो, 2 माइनस 1 गर्दा 1 इन्डेक्सको ए आयो। मलाई उल्टो गरी लाउन मन लाग्यो, मैले उल्टो गरी लगाइदिएँ। अब मलाई एउटा एउटा स्किप गर्दै लाउन मन लाग्यो हो, स्किप गर्दै लाउन मन लाग्यो भने मैले वाइल I is के गरेँ, लेस देन लेन अफ टेक्स्टै गरेँ ल होइन, प्रिन्ट टेक्स्टको आई गरेँ अनि I plus equals to 2 गरिदिएँ, दुईले भ्यालु बढाइदिएँ हेर्नु है, दुईले भ्यालु मतलब म चाहिँ अड क्यारेक्टरको मात्र भ्यालु लिने हो। हेर्नु त आर आयो एम आयो, मैले के गरिदिएँ त स्किप गरिदिएँ हो एउटा भ्यालु, ठिक छ। अब भन्नुको मतलब लिस्टमा हेर्नु भ्यालु थियो यहाँनिर ए होइन, अथवा ल केही थियो 2 3 4 5 6 थियो, यसरी थियो लिस्टमा। अब मलाई हेर्नु त इभन इभन नम्बर चाहिएको छ भने मैले यसमा त आएन, यसमा त सबै आउँछ, तर मैले वाइल लुपलाई त के गर्न सक्छु, I equals to 0 गरेँ, आई एकले बढाएँ, दुईले बढाइदिएँ। अब के आउँछ, फर्स्टको आउँछ 0 इन्डेक्सको, एकैचोटि यो जम्प भएर 2 हो, सो 4 आयो हो। हेर्नु त है, 2 4 6 मात्रै आयो। मैले 3 स्किप गरेँ, किन स्किप भयो, इन्डेक्स एकैचोटि 0बाट 2मा पुग्यो, सो 0बाट 1मा आयो के आयो, 2 आइदियो, भनेको यो एक एकचोटि जम्प हाने। सो वाइलमा चाहिँ, वाइल लुपमा चाहिँ आई हाम्रो हातमा छ, आई हाम्रो कन्ट्रोलमा भएकोले गर्दा यसलाई मैले उल्टो सुल्टो जम्प गराएर होइन बिचदेखि जहाँसम्म सबै चलाउन सकेँ, बुझिन्छ है, सबै चलाउन सकेँ। अब मलाई लास्टको दुईवटा एलिमेन्ट चाहिएन भने म -2 गरिदिन पनि सकेँ, यहाँ len of text -2। So मलाई के आउँछ, 2 3 4 5 आउँछ, दुईवटा डिस्कार्ड भयो होइन, मैले -2सम्म लगाएँ, हाम्रो हातमा छ नि त। तर यो फर लुप चाहिँ ड्याङडुङ सबै डेटामा लाग्दिन्छ सर अनकन्ट्रोल्ड पारामा। सो कन्ट्रोल गरी चलाउनु छ तपाईँलाई, सबैमा लाउने होइन, सिलेक्टेडमा लाउनु छ, अगाडिको चारवटा होस् अथवा जम्प गर्दै होइन, एउटा पछि एकैचोटि अर्को इभन इभन पोजिसनको अड अड पोजिसनको, यस्तो तपाईँहरूको आफ्नो चोइस छ केमा लुप लाउने भने चाहिँ तपाईँहरू केमा जानु पर्यो, वाइल लुपमा जानु पर्यो। होइन सबैमा लाउने हो होइन एकैचोटि ब्ल्याङ्गै भने चाहिँ फर लुप चलायो भने हो। यो चाहिँ यिनीहरूको मेन डिफ्रेन्स थियो फर र वाइलको। त्यही भएर मैले सुरुमै एउटा के लेखेको छ डेफिनेसनमा, फर लुप अनकन्ट्रोल लुप हो भनेको सबै डेटामा लाग्छ, वाइल लुप चाहिँ के हो, कन्ट्रोल लुप हो। किन भन्दा कन्ट्रोल लुप हो, सो हामीले चाहिए जसरी युज गर्न मिल्छ, किन भन्दा indexing I equals to 0 चाहिँ हाम्रो हातमा छ। सो लुपलाई कुन भ्यालुमा घुमाउने भन्ने हाम्रो इच्छा हो, बुझिन्छ है। सो के क्वेसन्स छ तपाईँहरूलाई यहाँसम्म सोध्नुहोस्, छैन होला है, मैले एकदम क्लियरली नै बुझाएको छु। सो यही नै थियो मेन डिफ्रेन्स फर र वाइलको। सजिलो फर छ है, सानो नम्बरमा सट्ट लाउनलाई सजिलो के देखिन्छ, फर जस्तो देखिन्छ वाइल भन्दा पनि होइन। यही थियो फरको, यो थियो वाइल। वाइल अलिकति अप्ठ्यारो छ, तर अप्ठ्यारो हुँदै गर्दा यसमा के छ, हामीलाई फाइदा चाहिँ बढी छ।
किन आई हाम्रो हातमा छ, जति चलाउने, कसरी चलाउने, कन्ट्रोल पारामा चलाउन मिल्यो। ल, यो थियो आज हाम्रो डे 6को। तपाईँ यसको भिडियो म अलिक छिटो हाल्न खोज्दैछु। मेरो फेरि चारैतिर यता अफिसको, फ्रिल्यान्सिङको धेरैतिर ड्युटी भएर अहिले टाइम म्यानेज गर्न भ्याइरहेको छुइनँ है। म पछि पछि चाहिँ बिस्तारै यो गरिसकेर हालिदिइहाल्छु टाइम मिलाएर। ल guys, thank you so much.
Sir, एउटा क्वेसन थियो।
हजुर, भन्नुहोस्।
के अरे, हामीले सपोज एउटा इनपुटको लागि लाइक सरले सर हामीलाई कस्तो भन्ने अलिकति तपाईँको एकचोटि स्क्रोल गर्नु त एकचोटि, अघिको प्रोजेक्टमै देखाइन्छ तपाईँलाई।
ए ल, क्यालकुलेटर, हजुर, ल।
यहीँतिर छ होइन? के अरे, हामीले लाइक यो रेन्जलाई चाहिँ इन्फाइनाइट राख्न मिल्दैन?
ए, मिल्छ। त्यसको लागि मसँग वाइल ट्रु भन्ने लुप आउँछ है। यो लुप इन्फाइनाइट चलिरहेको छ, किनभने अघि हामीले कम्प्युट हुँदा के हेऱ्यो, वाइलले यो कन्डिसन ट्रु भइन्जेल यो चल्छ भनेको जिरोमा चल्यो, वानमा चल्यो, टूमा चल्यो, जतिखेर थ्री हुँदा चाहिँ यो फल्स हुन्थ्यो हो। सो फल्स भएर यो रोकिने हो। तर यो वाइल ट्रु लुप चाहिँ आफैमा एउटा इन्फाइनाइट लुप हो, जुन जहिले पनि चलेको चले गर्छ। र यो वाइल ट्रु युज गर्यो भने चाहिँ भित्रपट्टि ब्रेक भन्ने किवर्ड कम्पलसरी युज गर्नुपर्छ। यसको क्लास यो चाहिँ भोलिको क्लासमा आउँछ।
सर, त्यही मैले यही सोचेको, यो ब्रेक चाहिँ होइन, लाइक सपोज हामीले एउटा specific amount of like specific name जे भने चाहियो भने ठ्याक्कै लाइक त्यो नआएसम्म के अरे, हामीले त्यो नआएसम्म हामीले के कमान्डलाई लुपमा राख्न मिल्दैन?
हो। मिल्यो, यो मैले गरी पनि सकेँ होइन। नाम के हो सोधेको छ। यदि नाम चाहिँ के आयो, राम आयो भने चाहिँ, अथवा मैले यहाँ डट लोवर गरिदिएँ होइन, डट लोवर गरेँ, नाम राम आयो भने चाहिँ यसलाई के गर, ब्रेक गर हो। अझ यसलाई के भन्, यहाँनिर प्रिन्ट पर्सन फाउन्ड। ल, राम खोज्दैछौँ हामीले। सो यो केसमा के गर, पर्सन फाउन्ड गर अनि ब्रेक गर। यो मिल्यो है। जस्तो हेर्नु, मैले अरू अरू गरेँ, स्याम गरेँ, ख्याम गरेँ, सोधेको सोधै छ हो, हरि गरेँ, जे गरे पनि यसले के गर्छ, सोधेको सोधै गर्छ। तर राम हाल्यौँ भने के भयो, पर्सन फाउन्ड भने ब्रेक भयो। बुझिन्छ?
हस् सर, बुझेँ सर।
हो, यो घुमिरहेको छ र यो इफवाला कन्डिसन सेटिस्फाई भएपछि यो भित्र ब्रेक राख्नै पर्छ भनेको चाहिएको बेला ब्रेक। यो हामी भोलि पढ्छौँ। यो कन्डिसन चाहिँ हेर्नु है, वाइल पछाडि भएको कन्डिसन चाहिँ दुईवटा स्टाइलमा ब्रेक हुनसक्छ। यो भित्र पनि ब्रेक लेख्न चाहिँ पाइन्छ होइन, सर्टेन केसमा ब्रेक गर्न पाइयो। अर्को भनेको यो ब्रेकै नचले पनि यसलाई चाहिँ यो कन्डिसनले एक ठाउँमा पुगेर फल्स बनाइदिन्छ। जस्तो जिरोबाट वान भयो, टू भयो, थ्री भयो, जतिखेर थ्री भइदिँदा त यो के, 3 is less than 3 त फल्स हो होइन। सो यो के हुन्छ, यो वाइल फल्स भइदिन्छ अनि लुप रोकिन्छ। तर यो लुप त कहिले रोकिँदैन, किनभने यसमा के छ, वाइल पछाडि फल्स आउने चान्सै छैन। हामीले डिस्क्रिट नै लेख्यौँ वाइल ट्रु। सो यो केसमा चाहिँ हामीले भित्र ब्रेक कम्पलसरी एक्जिक्युट गर्नै पर्छ। गरिएन भने यो इन्फाइनाइट लुपमा जान्छ। जस्तो यो मेरो हेर्नु त, यो इन्फाइनाइट लुपमा गइसक्यो। अब यो केही गरे पनि यो रोकिँदैन। इन्फाइनाइट लुप भनेको खर्र प्रिन्ट भइराख्नु चाहिँ त्यो अघि हामीले हेरेको त्यो चाहिँ त्यो एक खाले भयो। यसमा चाहिँ किन रोकिएको छ भन्दा यहाँ मैले इनपुट लेखेको छु नि त, इनपुटले त फर्म माग्छ मलाई, त्यही भएर मात्र यो यहाँ होल्ड भए जस्तो भएको। तर यो सेल हेर्नु त रनिङमै छ नि त। सो यो पनि एउटा इन्फाइनाइट लुपै हो है। अघि खर्र प्रिन्ट हुने पनि इन्फाइनाइट हो, यो पनि इन्फाइनाइट हो। मतलब यो यसलाई यस्तो भइसक्यो भने मैले कर्नल रिस्टार्ट नगरी मलाई सुविधा हुँदैन। अब किन हुँदैन भन्दा यहाँ हेर्नु, यो जाँदै जाँदैन। अनि अर्को मैले यहाँ भित्र नर्मल पछाडि के कोड छ, प्रिन्ट 20 छ भने यो त रनै हुँदैन, यो त यसको पालो त आएकै छैन, यो त यो पछि छ। सो अब यो नि जाँदैन कहिले भनेपछि यो केमा गएछ त, इन्फाइनाइटमा गयो। सो यो तलको प्रिन्ट हुँदैन। यस्तो केसेसमा पनि मैले रन टाइममा गएर रिस्टार्ट सेसन गर्नु पर्यो। ठिक छ है, अब मात्रै यो एक्जिक्युट हुन्छ। ल, यति थियो आजको क्लासमा। ल, सबैजनालाई गुड नाइट है त, सी you tomorrow.